नमस्कार। यो समय स्वस्थानी व्रत कथाको हो। हामी तपाईलाई हरेक दिन यसै समयमा स्वस्थानी व्रत कथा सुनाइरहेका छौँ। हामीले सातौं अध्यायसम्म यहाँलाई श्रवण गराइसक्यौं। अब आज पालो भएको छ अष्टमोध्यायको। यतिन्जेलमा भगवान विष्णुले सुदर्शन चक्र झिकेर वीरभद्रलाई प्रहार गर्दाखेरि वीरभद्रले मुख आ बनाइदिएकाले वीरभद्रको मुखमा पस्यो र उनले निल्न तयार भएको देखेर विष्णुले चाँडो गरी वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जाँदा भएसम्मको प्रसङ्ग हिजो सातौं अध्यायमा गरिएको थियो। अब त्यस पछाडिको बाँकी प्रसङ्ग अब सुरु गरौँ। अथ अष्टमोध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, भगवान विष्णु संग्रामबाट अन्तर्ध्यान भएपछि बाँकी बचेका देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्य सबै हाहाकार गरेर दश दिशातर्फ भागे। ती परस्परमा भन्दथे, अब दक्ष प्रजापतिको प्राण रहन्न, किनकि नारायण जस्ताको सुदर्शन चक्र त मिथ्या भयो। जुन चक्र लिई विष्णु खडा हुँदा स्वयं शिव पनि टिक्न सक्दैनथे, त्यस्ता नारायण पनि भागे। अब हाम्रो क्षुद्र पराक्रमले के होला र? तस्मात् अब आफ्नो प्राण रक्षा गर्नु नै उचित हो भन्दै दश दिशातर्फ भागे। नारायण सहित देवता, यक्ष, गन्धर्व, नाग आदि आफ्नो जीवन बचाएर भागेको देखि वीरभद्रले नागले झैं निश्वास फेर्दै वर्षाकालको मेघ गर्जिए जस्तो गर्जिएर तत्काल दक्षको टुप्पी समाति भुइँमा ढलाई बोध गराए र भन्दछन्, हे पापिष्ट दक्ष, तैले महादेवको अनेक निन्दा गरिस्, आफ्नी छोरीको पनि हत्या गरिस्। त जस्तो पापी यो संसारमा खोजेर पनि पाइँदैन। त्यो बौला हो जसलाई नडाके मलाई के होला भनेर त्रिलोकका ईश्वरको निन्दा गरेको थिइस्। अब यस बखतमा तेरा रक्षक ज्वाइँहरू खोइ कता गए? तिनीहरूको सहायता मागेर आफ्नो प्राण बचाउन सक्छस् भने अब बचा। तेरो यज्ञ बिना शङ्कर नै पुरा गराउन्। अब हेरौँ कसरी गराउँदा रहेछन् त। अब तँलाई पनि यही यज्ञमा होम्न सके हामीलाई सन्तोष होला। यति भनेर अनेक तरहले बोध गराएर दक्ष प्रजापतिको शिर काटेर अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले दुष्ट संहार गरेको देखि नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत प्रेत, विषमज्वर र महाकाली आदिले प्रसन्न भएर शिवनिन्दक दक्ष प्रजापतिको नाश गर्यौ, धन्य धन्य वीरभद्र भनेर तिमी समान वीर यस संसारमा पाउन दुर्लभ छ भनी अत्यन्तै दिव्य स्तुति गरे। त्यसपछि दक्ष प्रजापतिकी स्त्री बिरडीले आफ्ना पतिको शिर यज्ञकुण्डमा होमिएको देखेर अत्यन्त अधैर्य भएर ठूलो हावा चल्दा केराको थाम ढले जस्तो गरेर पृथ्वीमा ढलिन् अनि मूर्छा पनि परिन्। केही बेरमा चेष्टा आयो र शोक गर्न थालिन्, हे नाथ, मलाई यस अवस्थामा अनाथ तुल्याएर तिमी कता गयौ? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दाखेरि आखिरमा यस्तो भएको छ आज। हे मूढ, व्यर्थको अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आफू मृत्युमा प्राप्त भयो, मेरो यो गति भयो भनेर अनेक प्रकारले शोक गरेर वीरभद्रसित प्रार्थना गर्न थालिन्। हे ईश्वर, मेरा पति दक्ष प्रजापति अज्ञानी, मूढ अनि अभिमानी पनि हुन्। तिनलाई कुनै चेष्टा पनि थिएन। त्यस्ता मूढको नाश गरेर हजुरको के नै पो कीर्ति हुन्छ होला र? मलाई विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्। हे वीर, आफ्नो सृष्टि आफैले सम्भार गर्नु अनुचित हुन जान्छ। सृष्टि स्थिति सम्भार गर्ने महारुद्र पनि तिमी हौ, महादेव पनि तिमी हौ। आदि मध्य अन्त्य नभएका ब्रह्मा विष्णु शिव जे भने पनि तिमी नै हौ। हे भक्तवत्सल, मेरो मुख हेरेर मेरा स्वामीको सबै अपराधलाई क्षमा गरेर जीवनदान दिई मलाई सौभाग्यशाली बनाउनुहोस्। यति भनेर स्तुति गरेको इन्द्रादि देवताहरूले सुनेर आकाशबाट पुष्पवृष्टि गरी भन्दछन्, हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवनदान दिई बिरडीलाई सन्तोष दिनुहोस्। यति भनेर आकाशवाणी भयो। देवताहरूले यस्तो आग्रह गरेको र बिरडीको चिन्तित अनुहार देखेर मनमा करुणा उत्पन्न भयो अनि बिरडीतर्फ हेरेर वीरभद्र भन्दछन्, हे बिरडी, तिम्रो स्तुतिले म प्रसन्न भएको छु र तिमीलाई स्वामी वर दिन्छु, तर तिम्रो स्वामीको शिर मैले अघि नै यज्ञकुण्डमा अग्निकुण्डमा होमिसकेको छु। अब यज्ञमा बलि दिएको बोकाको शिर जोरेर म जीवित पारिदिन्छु, किनभने दक्षले जगदीश्वरको साह्रै निन्दा गरेको छ। अतः यो पशु हो।
यसैले पशुकै टाउको जोरिदिन्छु। यस्तो वीरभद्रको वचन सुनि बिरडीले हुन्छ मात्र भनिरहन्। अनि वीरभद्रले यज्ञशालाबाट बोकाको टाउको मगाएर पछिल्तिर मुख फर्काएर जोरेर दक्ष प्रजापतिलाई जिलाइदिए। दक्ष प्रजापति जीवित भएपछि बिरडीले मनमा सन्तोष मानी छाक मुख अर्थात् बोकाको टाउको भएका स्वामी सहित भई वीरभद्र र महाकालीलाई दण्डवत प्रणाम गरेर आफ्नो घर पनि गए। यता वीरभद्र र महाकाली पनि देवता, यक्ष, गन्धर्व, किन्नर आदिको संहार गरी दक्षको यज्ञ विध्वंस पारी नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत प्रेत प्रमथगण समेत त्यहाँबाट अन्तर्ध्यान भएर कैलाशमा पुगी शिवजीलाई दण्डवत प्रणाम गरेर, हे ईश्वर, हजुरको आज्ञा अनुसार दक्षको यज्ञ विध्वंस पारी देवता, यक्ष, गन्धर्व र उसका समस्त रक्षक मारेर दक्षको शिर छुट्याएर अग्निकुण्डमा होमिसकेपछि उसकी स्त्री बिरडीले आफ्ना स्वामी मरेको देखि साह्रै दीन भावले विलाप गर्न लागिन्। त्यो देखेर मैले अग्निकुण्डमा बलि दिएको बोकाको टाउको ल्याएर पछाडि मुख फर्काएर जोरेर दक्ष प्रजापतिलाई जिलाएर आएँ भनेर महादेवसँग वीरभद्रले बिन्ती गरे। त्यसपछि महादेव प्रसन्न भएर भन्नुहुन्छ, हे वीरभद्र, हे महाकाली, तिमीहरू धन्य रहेछौ, म अत्यन्तै प्रसन्न भएको छु। यति भनी ती दुवैलाई आफ्नो शरीरमा लीन गराए। त्यसपछि महादेवले प्राणप्रिया सतीलाई सम्झिएर दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा पुगेर हेर्दाखेरि अग्निकुण्डमा सुतिरहेकी सतीदेवीलाई देखेर हा सती, हा सती, कैलाशमा शून्य तुल्याएर मलाई एक्लै छाडेर तिमी कता गयौ भन्दै साह्रै नै अधैर्य भई वृक्ष ढले झैँ भुइँमा लडेर मूर्छा परे। केही बेरमा चेतायो र हे प्यारी, अब मैले यो संसारमा बाँच्नुको कुनै पनि अर्थ छैन। मलाई एक क्षण पनि एक्लै नछाडिकन मेरै मुखियाजी बसेर मैले भनेका कथा पुराणहरू तिमी सुनिरहन्थ्यौ। मेरो वचन नमान्दाखेरि तिम्रो यो गति भयो, आज म यो स्थितिमा पुगेको छु भन्दै मुड्केले छाती ठोकेर वर्षाकालमा आकाशबाट पानी परे झैँ मोतीका दाना जस्ता आँसुका ढिक्का खसालिकन फेरि विलाप गर्न लाग्नुभयो। हे प्रिय, म कतै गएर आउँदाखेरि सुनको कमण्डलु लिएर गोडा धोइदिन आउँथ्यौ। हे प्यारी, मेरो खाने वस्तु भनेर 20 माङ धतुरो मेरो स्वामीले खाने वस्तु भनेर जतन गरेर राखिदिन्थ्यौ। अब कसले राखिदिन्छ? तिमी बिना मेरो यो चित्त कसरी स्थिर रहन्छ होला? यसरी भन्दै कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मोही खाने, कहिले अनेक प्रकारका आभूषणहरू ल्याएर दिने अनि यसरी अनेक प्रकारले शोक गरी सतीदेवीको मृत शरीरलाई पिठ्यौमा बोकी बौलाहा जस्तै भएर पृथ्वी भ्रमण गर्नका लागि हिँडे। महादेवले पीठमा बोकेकी हुनाले गलित वा दुर्गन्ध केही पनि भइनन्, केवल निधाएकी जस्ती मात्र भइरहन् सतीदेवी। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्ष यज्ञ विध्वंस वर्णनम नाम अष्टमोऽध्यायः। समादरणीय श्रोता महानुभावहरू, हामीले यतिखेर आठौं अध्याय सम्पन्न गरेका छौँ।